Hello everyone, good morning from Kumbeshwar Lalitpur. हामी अहिले कुम्भेश्वर ललितपुरमा छौँ। हरेक वर्ष चाहिँ हरेक वर्षको श्रावण शुक्ल पूर्णिमाको दिन जनै पुर्णेको अवसर पारेर हामी यहाँ जनै पुर्णे पर्वको अवसरमा कुम्भेश्वर मन्दिर आएका छौँ, कुम्भेश्वर महादेव मन्दिर आएका छौँ। त्यसैले यस भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ, ताकि यस जनै पुर्णे सम्बन्धी सम्पूर्ण जानकारीका साथ यहाँ भए गरेका सम्पूर्ण दृश्यहरू यहाँसम्म प्रस्तुत गर्नेछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। हेलो साथीहरू, अब लाग्छौँ हामी यस जनै पुर्णे सम्बन्धी विभिन्न किंवदन्ती अर्थात् संस्कार सम्बन्धी विविध जानकारीमा। यस अनुसार नेवार समुदायमा गथामुङ्ग पर्व चाहेबाट चाडपर्व सुरु हुने गर्दछ भने गुन्नी पुर्णे एक महत्त्वपूर्ण पर्व हो। यस दिन 4 दिन अघिदेखि भिजाइरहेका 9 थरीका गेडागुडीहरूको झोल खाने गरिन्छ। जसलाई क्वाटी भनेर भनिन्छ, जसलाई नेपाल भाषामा क्वाती भनिन्छ, जसमा भटमास, मास, हरियो र सेतो केराउ, सानो केराउ, कालो चना, सेतो चना, सिमी, बोडी, बकुल्ला, मुङ्गा लगायतका गेडागुडीहरूको मिश्रण रहेको क्वाटी हो। नेवार समुदायमा क्वाटी खाने गरिन्छ भने ताकाधारी अर्थात् जनै लगाउने आर्य समुदायमा जनै फेर्ने र हातमा डोरो बान्ने गरिन्छ। यसकारण यस दिनलाई जनै पूर्णिमा तथा जनै पुर्णे पनि भनिन्छ। हिन्दू धर्म संस्कार अनुसार साउन शुक्ल पूर्णिमाका दिन ऋषिलाई पानी तर्पण गरेमा मृत्यु पश्चात पुनः मानव जन्म लिन सकिन्छ भन्ने धार्मिक विश्वासका साथ ऋषिलाई पानी तर्पण गरिन्छ। यसकारण यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। यस दिन नेवार समुदायमा खेतको भ्यागुतालाई खाना खुवाइन्छ। भ्यागुताले बर्सातको समयमा पानी पार्न मद्दत गर्ने भएको हुँदा यसलाई धन्यवाद स्वरूप खाना खुवाइएको भन्ने मान्यता रहेको छ। त्यस्तै अर्को किंवदन्ती अनुसार भ्यागुतालाई पृथ्वीको दूतको रूपमा मानिन्छ। वर्षाको समयमा नागले पानी पार्ने विश्वास गरिन्छ। नागको आहार भनेकै भ्यागुता हो। यसकारण पनि पानी पार्ने नागको आहारको रूपमा आएकोमा भ्यागुतालाई पूजा गर्ने चलन रहेको छ। जनै पूर्णिमा कहिलेदेखि यस्तो महत्त्वपूर्ण रहेको चाडको रूपमा रहेको जनै पुर्णिमा पर्व कहिलेदेखि सुरु भयो भन्ने कुनै यथार्थ प्रमाण भन्ने भेटिँदैन। सम्भवतः यो चाड सृष्टिसँग जोडिएको हुँदा सृष्टिको सुरुवातदेखि नै जब मानिसहरूमा विचार गर्ने र सोच्न सक्ने बुद्धि विवेक आएको समयदेखि नै यो पर्व सुरु भएको जनविश्वास गरिन्छ। मानिस जन्मने र मर्ने शाश्वत सत्य हो। जब शरीर काम नलाग्ने हुन्छ तब यसले साथ छोडी अर्को चोला लिन्छ। मानिसको चोलाबाट पुनः मानिसको चोलामा चोला लिन 84 लाख जुनी काट्नुपर्छ भन्ने मान्यता रहेको छ। तर नेवार समुदायमा भने वर्षभरिको चाडपर्वहरू नियमित रूपमा विधिपूर्वक मनाएमा 84 लाख जुनी घुम्नु पर्दैन भन्ने जनविश्वास अझै पनि रहेको पाइन्छ। यसरी गथामुङ्गबाट सुरु भएको यो चाड सिठी नखःसम्म विधिपूर्वक मनाउँदै जानुपर्छ भनेर आज पनि भन्ने र मनाउने गरिन्छ। किनकि 9 थरीकै गेडागुडी हामीलाई थाहा भएअनुसार क्वाटीमा 9 थरीका वा त्योभन्दा धेरै गेडागुडी हुने गर्दछ। किनकि 9 थरी गेडागुडी खाइन्छ भन्ने कुरा अहिलेको पुस्तालाई चासोको विषय रहेन। तर मानव शरीर र पञ्चतत्त्वको र एक मनले बनेको हुन्छ। तर पञ्चतत्त्वको मृत्यु पश्चात कुनै अवशेष रहन्न, तर मन भने कहिले पनि मर्दैन। यसै गरी गथामुङ्गको 3 दिन तीनवटा गथामुङ्गको तीनवटा खुट्टा भएको राक्षस राखेर जलाइन्छ, किनकि त्यस दिन खुट्टाको अर्थ त्रिगुण हुन्छ, जुन मानवले गथामुङ्गको दिन प्राप्त गर्ने गर्दछ। पञ्चतत्त्व र एक मन र त्रिगुण सत्व रज र तम गरी 9वटा तत्त्व श्रावण शुक्ल पूर्णिमाको दिन पूर्ण भई मानव शरीरमा सक्रिय हुने गर्दछ। त्यसकारण 9वटा गेडागुडीको ती 9 तत्त्वको रूपमा खाने गरिन्छ। यसरी 9 थरीका गेडागुडी खाने हुँदा यसलाई गुनहिला पुन्नी भनिएको हो भने अहिले गुनही पुन्नी पनि भनिन्छ। यसरी यस 9 दिन 9वटा गेडागुडीको झोल खानुको अर्थ मानव शरीरमा 9वटा यसरी 9 दिनसम्म 9वटा गेडागुडीको झोल खानुको अर्थ मानव शरीरमा 9वटा तत्त्व सक्रिय हुनु हो भन्ने मान्यता रहेको पाइन्छ। त्यसरी तागाधारी अर्थात् यस दिनमा तागाधारी अर्थात् जनै लाउने आर्य समाजले पनि जनै यस महिनामा जनै फेर्ने र तर कहिले अहिले वर्ष दिनमा एकपटक मात्र फेर्ने गरिन्छ, तर पुरानो भएपछि फेर्ने चलन रहेको पाइन्छ। यो दिनको विशेषता भनेको नै जनै फेर्ने विशेष मन्त्रको रूपमा रहेको छ। उक्त मन्त्र स्मरण गर्ने दिनको रूपमा पनि यस दिनलाई लिन सकिन्छ। यसरी जनै फेर्नुको अर्को महत्त्वपूर्ण पक्ष भने त्यो दिनमा गाई जात्राको त्यो दिनमा र गाई जात्राको दिनमा ईश्वरको ढोका खुल्ला हुन्छ भन्ने आस्था र विश्वास रहेको पाइन्छ। मोक्ष प्राप्ति नै मानिसको अन्तिम लक्ष्य हो। त्यसकारण मोक्ष प्राप्तिका लागि एउटा प्रतीकको अर्थमा यस जनै पूर्णिमालाई लिन सकिन्छ। क्वाटीमा 9 थरीका गेडागुडी मिश्रणसँगै त्यसमा झान्नका लागि जिरा, ज्वानो र धनियाँ पनि हालिन्छ। जहाँ जिरा लामखुट्टेको प्रतीक हो भने ज्वानो पुयाको र धनियाँ उडुसको रूपमा मानिन्छ। किनकि यो मनाइन्छ भने यो चाड अनुसार अर्थात् असार मासमा किसानहरू चिसोमा मरिमरि धेरै हिलो मैलोमा काम गरेको हुन्छ र पौष्टिक आहारको कमी भएकाले खाना प्राप्त शरीरलाई पौष्टिक आहार प्राप्त हुनका लागि खाने गर्दछन्। साथै शरीरको चिसो पनि सबै जान्छ भन्ने विश्वास गरिन्छ। अझै पनि बुढापाकाहरू क्वाटीको झोल खाँदा पसिना निक्लिने गरेर खानुपर्छ है भन्ने भनाइराख्दछन्। किनकि यो समय बर्सातको समय हो र यस समयमा लामखुट्टे र उपियाँ उडुसले पनि दुःख दिने गर्दछन्। यसरी उनीहरूले धेरै दुःख नदिउन् भन्नका लागि उनीहरूको प्रतीकको रूपमा मान्दै ती तीन मसला झानेर पकाइन्छ। त्यसकारण क्वाटीमा झानेको केही पनि फाल्नुहुन्न, जति सकिन्छ चपाएर खानुपर्छ भन्ने जनविश्वास रहेको छ। यसरी विधिपूर्वक धान्दा उपियाँ, उडुस र लामखुट्टेले अब दुःख दिन्नन् भन्ने जनविश्वास रहेको पाइन्छ। जनै पूर्णिमा अर्थात् साउन शुक्ल पूर्णिमाको दिनमा गोसाइकुण्ड, पाँच पोखरी लगायतका देशैभरिका शिव मन्दिरहरूमा मेला लाग्ने गर्दछ। साथै कमलको फुल फक्रेर स्वयम्भू उत्पत्ति भएको मानिने हुँदा यस दिन स्वयम्भूनाथको दर्शन गर्ने चलन पनि रहेको छ। असार महिना सकिएसँगै हिन्दू परम्परामा चाडपर्व सुरु हुन थाल्दछ, जसमध्ये जनै पूर्णिमा विशेष र पवित्र दिनको रूपमा सुरु भएको हुन्छ र तिहारसम्ममा चाडपर्व मनाउने क्रम रहन्छ। यसलाई तागाधारी अर्थात् जनै लाउने आर्य समाजले जनै लाउने र हिन्दू नेवार परम्परा र अन्य अन्य सम्प्रदायका मानिसले आफ्नै रीतिरिवाज र आस्था अनुसारको चाडपर्व मनाउने गरिन्छ।
राम।
राम, कहाँबाट पाल्नु हजुर?
अनि म चाहिँ इमाडोलबाट।
हजुर, इमाडोलबाट चाहिँ।
हजुर, इमाडोल महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 हो मेरो घर।
हजुर, शुभ नाम बताइदिनु न गुरुबा। हजुरको शुभ नाम बताइदिनु न।
रामप्रसाद अधिकारी।
ए हजुर, धन्यवाद।
रामप्रसाद अधिकारी।
हजुर, आज जनै पुर्णिमा पर्व, यसको बारेमा बताइदिनु न।
आज जनै पूर्णिमाको दिन हो।
हजुर।
जनै पूर्णिमाको दिन हिन्दूहरूको महान चाड हो यो।
हजुर।
हिन्दूहरूको महान चाडमा हामीहरूले पुरानो जनैलाई फालेर नयाँ जनै धारण गर्ने अनि रक्षाबन्धन, अनि यो चाहिँ देह शुद्धि भनौँ न, शुद्धि रक्षाको लागि यो रक्षाबन्धन बाँध्ने गरिएको छ।
हजुर। हजुर। हजुर।
यो पर्वको एउटा विशेषता यही हो।
ए हस्, धन्यवाद बा।
हजुर, है त ल।
हस्। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। 2082 सालको जनै पुर्णे पर्व, कुम्भेश्वर, काठमाडौँ।